नमस्कार। कोरियन भाषा बेसिक लेभल अन्तर्गतको दोस्रो भिडियो कक्षामा तपाईलाई स्वागत छ। आज हामीले कोरियन भाषामा रहेको स्वरवर्णहरूको बारेमा चर्चा गर्नेछौँ। कोरियन भाषामा जम्मा 21वटा स्वरवर्णहरू रहेका छन्, जसमध्ये 10वटा चाहिँ एकल अक्षरहरू रहेका छन् भने ती एकल अक्षरहरू मिलेर थप 11वटा संयुक्त अक्षरहरू बनेका छन्, जसलाई हामीले संयुक्त स्वरवर्ण अक्षर भनेर भन्ने गर्छौँ। यसरी कोरियन भाषामा जम्मा 10वटा र 11वटा गरेर 21वटा स्वरहरू रहेका छन्, जसमध्ये आज हामीले एकल स्वरहरूको बारेमा चर्चा गर्नेछौँ। कोरियन भाषामा जम्मा 10वटा एकल स्वरहरू रहेका छन्, जसलाई हामीले चिन्ने प्रयास, लेख्ने प्रयास र भन्ने प्रयास गर्नेछौँ। कोरियन भाषामा रहेका जम्मा 10वटा स्वरहरूमध्येमा यो पहिलो स्वर हो आ। यो आ स्वर हो, यसलाई भन्ने बेलामा हामीले आ भन्नुपर्ने हुन्छ। त्यसैगरी यो दोस्रो शब्द चाहिँ या हो, यसलाई हामीले भन्ने बेलामा या भनेर पढ्नुपर्ने हुन्छ। आ या अ य भनेर पढ्नुपर्ने हुन्छ। जस्तो कि यसलाई हामीले अब लेख्ने कसरी भन्ने कुरा आउन सक्छ। हामीले यो पहिलो अक्षर आलाई लेख्ने बेलामा यसरी सिधा एउटा धर्का तान्ने, त्यस पछाडि अगाडितिर अथवा दायाँतिर यसरी सानो धर्का तानेपछि यो आ शब्द बन्छ। जस्तो कि यसरी सिधा रेखा तान्ने, त्यसपछि अगाडि यसरी सिधा तानेपछि आ बन्यो। त्यसै गरी यो या लेख्नको लागि यो एउटा आ लेख्ने जस्तै शब्द लेख्ने एउटा, जस्तो कि यसरी आ नै लेख्ने, त्यसपछि यो अर्को हाँगो यसरी दुईटा हाँगा थप्यो भने या भन्ने शब्द बन्छ। त्यसै गरी यो अ हो, यो अ लेख्ने तरिका चाहिँ यसरी अ भयो। यो आ या अ हामीले लेख्ने प्रयास गरिसक्यौँ। अब त्यसै गरी अर्को हाम्रो शब्द छ य। यो हो य शब्द हो। यसलाई हामीले लेख्नको लागि यसरी अ लेख्ने, त्यस पछाडि अर्को हाँगा दिएपछि य। कति सजिलो छैन साथीहरू, आ या अ य यसरी लेख्न सकिन्छ। त्यसै गरी ओ को पालो आउँछ। ओ लेख्न झन् एकदमै सजिलो छ, यसरी ओ लेख्ने, त्यसपछि ओ पछि यो भन्ने शब्द यसरी लेख्ने ओ। अहिलेसम्म हामीले आ या अ य ओ र यो लेख्न सिक्यौँ। अब हाम्रो पालो आउँछ यो उ लेख्न। उ लेख्न चाहिँ एकदमै सजिलो छ। हामीले एबिसी को टी अक्षर जस्तो लेखेपछि उ बन्छ, उ। त्यसै गरी यो यु हो, यु लेख्न लागि यसरी यु लेख्ने। त्यसै गरी यो हो उ, उ चाहिँ यसरी सिधा। त्यसै गरी यो इ चाहिँ यसरी ठाडो तानेपछि इ बन्छ। यो भयो इ। यसरी हामीले कोरियन स्वरवर्णहरू, एकल स्वरवर्णहरू लेख्ने प्रयास गऱ्यौँ। यसलाई हामीले कम्तीमा पनि 10 पटक भन्दै लेख्दै गरेपछि सम्झिन सजिलो हुन्छ। अब यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले अहिलेसम्म पढेको यो जति पनि हामीले पढ्यौँ आ या अ य ओ यो उ यु उ इ भनेर यी सबै आधा अक्षरहरू हुन्। यिनीहरू सबै आधा अक्षरहरू हुन्। यिनीहरूलाई पूर्ण बनाउनको लागि अथवा पुरा गर्नको लागि कोरियन वर्णमालाको कन्सोनेन्ट कन्सोनेन्टमा रहेको अथवा व्यञ्जन वर्णमा रहेको अ अथवा ङ, जुन शब्द यो जिरो शब्द अगाडि अथवा कुनैको अगाडि लेख्नुपर्ने हुन्छ, कुनैको माथि लेख्नुपर्ने हुन्छ। तिनीहरूसँग यो अ अथवा ङ शब्द हामीले लेख्यौँ भने त्यो पूर्ण बन्छ। जस्तो कि यो आलाई चाहिँ पुरा आ लेख्नको लागि हामीले यसरी आ लेख्न सकिन्छ। यसरी यो जिरो चाहिँ अगाडि लेखेपछि यो आ पुरा भयो। त्यसै गरी या लेख्नको लागि फेरि यो जिरो अगाडि नै लेख्ने, त्यसपछि या यसरी लेख्ने। अको लागि पनि अगाडि जिरो, त्यसपछि यसरी अ, त्यसपछि यको लागि पनि जिरो अगाडि नै हुन्छ य, त्यसपछि यो लास्टको अक्षर हो इ, यसको पनि जिरो अघि हुन्छ, यसरी लेख्ने। यसरी लेखेपछि हाम्रो चाहिँ अक्षरहरू पूर्ण भयो। जस्तो कि यो आ हो, आको अगाडि जिरो लेखेपछि यो आ पुरा आ हुन्छ। त्यसै गरी यो या हो, याको पनि अगाडि जिरो लेखेपछि या पुरा हुन्छ। यो अको पनि अगाडि जिरो लेख्ने, त्यसै गरी य, यो यको पनि अगाडि जिरो र इको पनि अगाडि जिरो हुन्छ। अब बाँकी रहेको शब्दहरूको चाहिँ माथिपट्टि जिरो लेख्नुपर्ने हुन्छ। जस्तै यो ओ को माथि के हुन्छ, जिरो हुन्छ। जस्तो कि यो आको जिरो अगाडि भयो, याको पनि अगाडि, अको पनि अगाडि, यको पनि अगाडि, यो इको पनि जिरो अगाडि लेखेपछि यो पूर्ण अक्षर बन्छ। त्यसै गरी यो ओ को चाहिँ जिरो माथि हुन्छ, यहाँ माथि यसरी, यो को पनि जिरो माथि हुन्छ, उ को पनि जिरो माथि, यु को पनि जिरो माथि, उ को पनि माथि जिरो हुन्छ। जस्तो कि हामीले लेख्ने बेलामा चाहिँ यसरी अगाडि जिरो लेखेर यसरी आ लेख्न पर्यो। यो आ लेख्नको लागि, यो य लेख्नको लागि, यो य लेख्नको लागि चाहिँ यसरी अगाडि जिरो लेख्न पर्यो, त्यसपछि या लेख्न पर्यो। अको लागि पनि यसरी अगाडि लेख्न पर्यो जिरो अनि अ लेखेपछि यो पूर्ण अ भयो, नत्र जिरो भएन भने यो चाहिँ आदि अक्षर हुन्छ अथवा आदि अ हुन्छ। यो यको लागि पनि यसरी य लेख्न पर्यो अगाडि जिरो राखेर। अनि त्यसै गरी यो तलको अक्षर हो इ, यसको पनि अगाडि जिरो राखेपछि इ बन्छ। बाँकी रहेको शब्दहरूको चाहिँ हामीले माथिपट्टि जिरो लगाउने प्रयास गर्छौँ। जस्तै यो ओ हो, योको चाहिँ ओ को शब्द चाहिँ यसरी माथिपट्टि जिरो लेख्यो भने यो पूर्ण ओ बन्छ। त्यसै गरी यो शब्द हो चाहिँ यो शब्द हो, यसको चाहिँ यसरी माथि जिरो राखेपछि यो शब्द पूर्ण हुन्छ। त्यसै गरी यो हो उ, उको चाहिँ यसरी माथि जिरो राखिन्छ। त्यसै गरी यो यु भन्ने शब्द हो, युको पनि माथिपट्टि नै यसरी जिरो राखेर लेखिन्छ। त्यसै गरी यो हो, यो उ हो, उको पनि यसरी माथि जिरो राखेर लेख्नुपर्ने हुन्छ। यसरी हामीले जिरो राखेर लेख्यौँ भने बल्ल पूर्ण शब्द बन्छ अथवा पूर्ण अक्षर बन्छ भनौँ हैन। जस्तै यो अलाई पूर्ण गर्नको लागि हामीले चाहिँ के गर्यो भनेपछि यो के गरेको भन्ने कुरा आउन सक्छ। यो चाहिँ अलाई पूर्ण गर्नको लागि अथवा भवेल अक्षरहरूलाई अथवा स्वर अक्षरहरूलाई पूर्ण गर्नको लागि व्यञ्जन वर्णमा रहेको अ अथवा ङ चाहिँ हामीले जोडेको हो भनेर बुझ्नुपर्ने हुन्छ। यो हो कोरियन भाषाको नियम। अब हामीले यो जिरो चाहिँ राखेर आ, जस्तै यो जिरो राखेपछि नि यसको नाम चाहिँ आ नै हो, नराखे पनि आ नै हो हुन त, तर चाहिँ राखेन भने चाहिँ आदि आ हो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै यो जिरो राखेर नराखेर लेखेपछि यो मिल्दैन, त्यसैले 0 राख्नै पर्ने हुन्छ। आ चाहिँ र ई को चाहिँ 0 अगाडि राखिन्छ। जस्तो कि आ या अ य र यो ई को चाहिँ 0 चाहिँ 0 के गरिन्छ, प्लस गरिन्छ अगाडि है। त्यसै गरी बाँकी भएको शब्दहरूको चाहिँ यो बाँकी भएको शब्दहरूको चाहिँ 0 चाहिँ माथि लेखिन्छ, यो माथि लेखिन्छ 0। यसरी हामीले लेख्ने प्रयास गर्नुपर्छ। यसरी हामीले नहेरिकन लेख्न सक्ने हुनको लागि कम्तीमा पनि 10 पटक भन्दै, पढ्दै र लेख्दै गर्नुपर्ने हुन्छ। यसरी हामीले आज कोरियन भाषामा रहेका एकल स्वरवर्णको बारेमा चर्चा गऱ्यौँ।